ब्रेन स्ट्रोक त्यो बढ्दै आइरहेछ। अहिले नै अलरेडी संसारभरि यो तेस्रो चौथो कारण हो मृत्युको। कुनै पनि मान्छे कोमामै भएर पनि सपोर्ट गर्यो भनेदेखि त्यसलाई हामी लाइफ लङ पनि बचाइदिएर राख्न सक्छौँ। जेनरल सर्जरीदेखि लिएर न्युरो सर्जरीसम्म गर्दाखेरि करिब करिब 20,000 जति हामीले खुब भेटेको थियौँ। अहिले हेर्ने भनेदेखि त्यो सङ्ख्या बढेर सायद 22, 23, 24 हजारसम्म पुग्यो होला। हिजो पनि मैले 5वटा सर्जरी गराएको थिएँ। मैले तिम्रो ट्रिटमेन्ट भयो भनेर सोधेको, होइन हजुर कहाँ ट्रिटमेन्ट गर्ने भनेर आएको। ए यो चिज राम्रो भनेर बोल्दैनौँ, नराम्रो छ भनेपछि पनि खासै बोल्ने मान्छेहरू कम छ क्या। हामीहरू एकदम कम एक्सप्रेसिभ छौँ।
त्यति बेला चाहिँ म विशेषज्ञ डाक्टर बनिसक्थेँ यति बेलासम्म, यो फेरि यो कता कता पढाइ झन् लम्बियो जस्तो लागेन?
नेपाल अनि मेडिकलको तयारी गर्न भनेर सिट कतैबाट पाउँछु कि भनेर काठमाडौँ हामीलाई बाले पठाइदिनु भयो।
ए
यहाँ आयौँ त्रिचन्द्रमा जोइन गऱ्यौँ बिएससी। त्यो चाहिँ एउटा बहाना थियो कि बिएससी पढ्दै गर्ने हो, तर खोज्ने चाहिँ डक्टर या इन्जिनियर कतै। पुरा देशभरिको यो भिड छ, ओभर क्राउडेड छ। अब उहाँहरूलाई बुझाउन सकेको छैन प्रोपर, होइन कसरी अब टोयलेट युज गरेपछि क्लिन कसरी राख्ने छैन।
डाक्टर साहब स्वागत छ हाम्रो यो पडकास्टमा।
हस्, धन्यवाद।
अब डाक्टर साहबसँग सोध्नुपर्ने कुरा चाहिँ धेरै छन् छन चाहिँ, तर मैले एउटा जस्तो तपाईँ त स्नायु नसा तथा मेरुदण्ड रोग विशेषज्ञ सर्जन पनि हुनुहुन्छ, मैले सुरुमै के सोधेँ भन्दाखेरि यहाँ आउनुभन्दा कति घन्टा अगाडि तपाईँले अपरेसन गर्नुभएको थियो?
आज
आज पनि थियो?
अपरेसन गरेको छैन, किनभनेदेखि अहिले 11 बजिरहेछ। आज राउन्डहरू होइन करिब करिब भनौँ न 100 जना बिरामी जतिहरूलाई चाहिँ राउन्ड चाहिँ गरे
आजै त्यतिजना।
आज बिहान।
Extreme Energy Drink.
अब मैले अपरेसनमा चाहिँ किन फोकस भयो भने सुरुमा त्यो अपरेसन गर्दाखेरि अलिकति मनोवैज्ञानिक कुराबाट सुरु गरौँ न भन्ने लाग्छ क्या कहिलेकाहीँ।
हजुर हजुर
हामी नर्मली डिजिजको कुरा त गरि नै हाल्छौँ होइन, त्यो अपरेसन गर्नुभन्दा अगाडि एउटा डक्टर एउटा सर्जनको मनमा खेल्ने कुराहरू चाहिँ के के हुन्छन्?
हजुर।
सफल होला कि नहोला कि, कथम कदाचित असफल भयो भने बिरामीका आफन्तले गर्ने रियाक्सन के होला कि भन्ने खालको त्यस्तो धेरै कुराहरू खेल्छ कि यो एज युजुअल काम हो, यो स्वाभाविक हो भन्ने हुन्छ?
नै नै नै, हरेक अपरेसन हरेक दिन कुनै पनि अपरेसन सानो हुँदैन। जति त्यो भनौँ न माइनर सर्जरी भनौँ न, अब एक्सपिरियन्स हो एउटा, जति एक्सपिरियन्स भए पनि जति माइनर सर्जरी भए पनि त्यसलाई हामीले मेजर रूपमा लिन्छौँ होइन। त्यसले गर्दाखेरि हरेक अपरेसनको लागि हाम्रो तयारी, हाम्रो अपरेसन गर्नुभन्दा अगाडिदेखिको मनस्थितिदेखि लिएर अपरेसनको तयारी, त्यो चाहिँ हामी एउटा युद्धमा जसरी सबै तयारी गरेर जान्छौँ त्योभन्दा कम पनि हाम्रो हुँदैन। यो भइहाल्यो कम्प्लिकेसन भन्ने चिज त्यो कसैले सोचे पनि हुँदैन, कुनै डक्टरहरूले नर्सहरूले पनि सोचे हुँदैन। त्यो कम्प्लिकेसनहरू कहिलेकाहीँ भइदिन्छ,
युद्धमा गएपछि जितेरै आइन्छ भन्ने ग्यारेन्टी हुँदैन भन्ने जस्तै त्यसमा पनि त्यस्तै हुन्छ।
हुँदैन हुँदैन होइन। कहिलेकाहीँ चाहिँ त्यो त्यस्तो कम्प्लिकेसनहरू भइदिन्छ। त्यसले गर्दाखेरि त्यो हामी तयारी चाहिँ सबै हात हतियार जुन भन्छौँ नि युद्धमा जाँदाखेरि, त्यसरी नै हामी सबै रेडी भएर त्यहाँ युजली सर्जरीहरू गर्छौँ। र
जस्तो
अपरेसन भनेको I mean कुनै बिरामीको लागि अपरेसन मात्र होइन हाम्रो लागि। तपाईँलाई भन्छु म, एटलिस्ट अब भनौँ न त्यो जति मेरो उमेर ढल्किँदै गइरहेछ, मलाई त अब भनौँ न अपरेसन मात्र होइन कि त्यो अपरेसन हुने मान्छेको मनस्थिति होइन, परिवारको बारेमा होइन, देखिन्छ देख्छौँ नि एउटा फ्यामिलीसँग जस्तै आएको छ, इनकेस कम्प्लिकेसन भयो भने त्यसको इम्प्याक्टहरू त्यो फ्यामिलीलाई के हुन्छ होइन। कोही त अब भनौँ न मेन परिवारको एकजना नै हुन्छ नि भनौँ न, त्यो अब खानेकुराहरू किन्नेदेखि लिएर घर चलाउने होइन। सो त्यस्तो त्यो चिजहरू पनि पक्कै पनि हामीलाई त्यो थाहा हुन्छ। र त्यसले गर्दाखेरि अलिकति सोच अपरेसन मात्र नभएर अरूहरू पनि हामी सोध्छौँ। म त धेरै सोध्छु।
आफ्नो टिमलाई काउन्सिलिङ गर्ने पनि छँदैछ, अनि त्यसपछि बिरामीलाई र बिरामीको आफन्तसम्मलाई कन्भिन्स गराउनु पर्यो, काउन्सिलिङ गराउनु पर्यो होइन।
काउन्सिलिङ एकदमै जरुरी छ। हरेक टिमको मेम्बरहरूलाई, हरेकजना जुनियर डक्टरहरूदेखि लिएर नर्सेसदेखि लिएर अरू डिफ्रेन्ट प्यारामेडिक्सहरूदेखि लिएर उसको परिवार जसको अपरेसन हुन गइरहेछ उहाँको परिवारसँग राम्ररी यो काउन्सिलिङ गर्न एकदमै जरुरी छ। हो, यो काउन्सिलिङ भन्ने चिज जहाँ हुँदैन, जहाँ काउन्सिलिङ कमजोर छ, जति पनि सुन्नुहुन्छ नि यो तोडफोड यो पार्ट नभएर हो। यदि काउन्सिलिङ गराएछ भनेदेखि त्यहाँनिर समस्या कहिले पनि आउँदैन। समस्या आएको भनेको त्यो काउन्सिलिङ प्रोपर नभएर नै हो।
ए, तोडफोड हुनु भनेको नि काउन्सिलिङ प्रपर नभएर।
काउन्सिलिङ पहिला पुगेको छैन त्यो, होइन। अब कुनै अपरेसन गर्नुभन्दा अगाडि परिवारसँग बसेर होइन 10 मिनट टाइम दिँदेर यो के के अपरेसन गर्दैछौँ, कसरी अपरेसन हुन्छ, अपरेसन गर्दाखेरि के के कम्प्लिकेसनहरू हुनसक्छ, कम्प्लिकेसन भयो भनेदेखि हाम्रो तयारीहरू के छ, यो चिजहरू सबै क्लियरली बताइदियो भनेदेखि त्यहाँ कहिले पनि कुनै समस्या आउँदैन।
26 वर्ष जति करियर भयो होला है तपाईँको यो मेडिकल करियर होइन?
हजुर हजुर
यो जस्तो अपरेसनकै कुरा गर्दैछौँ नि, यो हुन त अब त्यो कुनै कलाकारले यतिवटा सिर्जना गरेँ अथवा मैले नै यतिवटा समाचार लेखेँ, स्टोरी लेखेँ भन्ने त मै पनि काउन्ट त्यति गर्दिनँ होला कतिपय।
हजुर हजुर।
डाक्टर साहबलाई त झन् गाह्रै होला। कति जति चाहिँ कतिजना जति बिरामीको अपरेसन गरियो होला, कतिवटा जति गरियो होला जस्तो त्यस्तो कुनै हुन्छ?
हामीहरूको चाहिँ त्यो हुन्छ, अभिलेख हुन्छ, हरेक सर्जरीको त्यो रेकर्ड हुन्छ नै। अब पहिला पहिला भनौँ त्यो फाइलमा लेख्थ्यो, रजिस्टरमा लेख्थ्यो भनेदेखि अहिले सबै डिजिटलाइज हुँदै गएको छ। त्यस कारण नम्बरहरू खोज्न त्यति गाह्रो छैन। 2-3 वर्ष अगाडिसम्म चाहिँ करिब करिब जेनरल सर्जरीदेखि लिएर न्युरो सर्जरीसम्म गर्दाखेरि करिब करिब 20,000 जति हामीले खुब भेटेको थियौँ। अहिले हेर्ने भनेदेखि त्यो सङ्ख्या बढेर सायद 22, 23, 24 हजारसम्म पुग्यो होला दिनमा। जस्तै कि एभरेजमा हिजो पनि मैले 5वटा सर्जरी गराएको थिएँ होइन, कहिलेकाहीँ 8वटासम्म अपरेसन गरिन्छ। त्यस कारण त्यही 22-24 हजार सर्जरी सायद अहिलेसम्म भयो होला जस्तो लाग्छ।
दिनमै 5 देखि 8वटासम्म गर्नुपर्ने हुन्छ, गर्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
यो एकदमै अहिलेसम्म जस्तो 22-23 हजार गरिसक्दाखेरि एकदमै त्यो कम्प्लिकेटेड अथवा चुनौतीपूर्ण भनौँ न, त्यस्तो आएको केही छ अनुभव सबैभन्दा?
कुनै पनि अपरेसन चाहिँ त्यति सजिलो मान्दिनँ म। तपाईँलाई म भन्छु है, एउटा रिसेन्ट हिजो छाडी अस्तिको कुरा हो। एकजना 20 वर्षको केटी होइन, ऊ चाहिँ 2-3 हप्ता अगाडि म कहाँ आएको थियो ओपिडीमा साथी लिएर, जुन साथी लिएर अनि सिटी स्क्यान लिएर। सिटी स्क्यानमा हेर्दाखेरि त्यो बच्चालाई मैले कसरी भन्ने भने जस्तो लाग्यो क्या, राम्रै बच्चा, एकदम राम्रो बच्चा, हेर्दा पनि राम्रै, अब त्यो कलेज भर्खर पढिरहेको बच्चालाई त्यो सिटी स्क्यानमा हेर्दाखेरि एउटा जुन दिमागमा उसको जुन डिजिज छ नि त्यो बारेमा त्यो बच्चालाई भनौँ नभनौँ भयो मलाई त। उसलाई केही थाहै छैन कि ऊ म कहाँ कसैले भन्यो न्युरो सर्जन कहाँ जाऊ भनेर, ऊ त सिम्पल केही भनेर आयो। अनि सिटी स्क्यान हेर्दाखेरि त्यो चाहिँ अलिकति एकदमै कम्प्लिकेटेड एउटा बिमारी छ, त्यसलाई एभिएम भन्छ, आर्टेरियोभेनस मालफर्मेसन भन्छ होइन। त्यो चाहिँ भएको दिमागमा भएको, त्यो भनेको चाहिँ जसरी हामी त्यसलाई चाहिँ गडेउला भन्छौँ कि दिमागमा नसाहरू गडेउलाहरूको झुप्पो यहाँनिर बस्दैछ, त्यसले गर्दा उसलाई छारे रोग भएछ।
ए ए
ऊ हस्टेलमा बस्ने छारे रोग, पहिलोचोटि छारे रोग भयो, हस्ता गरेन रहेछ। दोस्रोचोटि भएपछि अनि त्यो सिटी स्क्यान बोकेर आयो। बोकेर आएपछि मैले अनि त्यसपछि अरू जाँचहरू एन्जियोग्राम भन्ने हुन्छ, एमआरआई भन्ने हुन्छ, तिनीहरू गराएर त्यसपछि मैले सोचेँ 20 वर्ष हो, I mean होइन एडल्टै हो। सो उसलाई सोधेँ तिमी यो रोगको बारेमा भनौँ बताउँ भन्दाखेरि बताउनु भन्यो, बोल्दै देखि होइन। त्यसलाई जति उसको लेभलमा मैले सम्झाउनु पर्ने थियो मैले सम्झाएँ। एकदमै रोएँ। फर्स्ट टाइम उसले फिल गर्यो कि यो जटिल किसिमको रोग रहेछ भनेर, एकदमै रोइ त्यो। त्यसपछि मैले प्यारेन्ट्सलाई कहाँ हुनुहुन्छ भन्दाखेरि बाहिर हुनुहुन्छ, काठमाडौँ बाहिर भनेपछि एकछिन लिएर आउनु होइन। अनि उसको चाहिँ त्यो छारे रोग र त्यहाँनिर ब्लिडिङ भएको, फेरि ब्रेनमा ब्लिड पनि भएको।
ए ब्रेनमा।
या ठ्याक्क 2 दिनपछि नै बुवालाई लिएर आइपुगेँ होइन। अनि ओके, त्यो दिन मैले मेरो श्रीमतीसँग गएर मैले कुरा गरेँ, मेरो कुमकुम या कुमकुम झा गाइनेकोलोजिस्ट, अनि हामी यस्तो चिजहरू कुरा गर्छौँ।
डाक्टर कुमकुम झा, उहाँ त डक्टरै हुनुहुन्छ।
परिवारमा हाम्रो कुरा त्यस्तै हो। आज आएको थिएँ एकजना बच्ची, यति राम्री बच्ची, यत्रो ठुलो एभिएम, I don't want कि त्यसलाई अपरेट म गरौँ भनेर। It is so complicated, actually I don't want, होइन। कतिवटा रोग हुन्छ कि जहाँ कि सर्जन चाहँदैन कि त्यो गरौँ। थाहा हुन्छ सर्जनलाई कि यसले चाहिँ जसभन्दा अपजस बढिदिन्छ, तर अब सधैँ जसै लिने भनेर हुँदैन। अपजसको लागि पनि अब अपजस पनि लिनलाई त्यत्तिकै हामी तयार हुनुपर्छ। किनभनेदेखि भगवान्ले त मान्छेलाई पर्फेक्ट बनाएर पठाउँदैन भनेदेखि हामीले चाहिँ सबै राम्रो गर्छौँ भन्ने त सोच्नु नै बेकार हो। जब देख्छु नि वार्डमा बच्चाहरू, सानो सानो बच्चाहरू, 6 महिनाको, 3 महिनाको, वर्ष दिनको, 4 वर्षको, यत्रो यत्रो ब्रेन ट्युमरहरू लिएर, त्यो त कहाँ हुन्छ त भगवान् देउता कहाँ हुनुहुन्छ त? वार्डमा मैले भन्ने चिज हो होइन कि त्यो बच्चाहरूलाई देख्दाखेरि मलाई त्यो दिन चाहिँ भगवान्माथि मलाई आस्था नै हुँदैन होइन। सो त्यो केटीको कुरा गरिरहेको छु म। अनि 2 दिनपछि बुवा लिएर आउनुभयो, अनि बुवालाई मैले सबै एक्सप्लेन गरेँ। अनि यसको अपरेसन गर्ने 3 किसिमको प्रविधि हुन्छ भनेर, जुन प्रविधिहरू छ नि त्यसमध्ये एउटा प्रविधि चाहिँ हामीसँग छैन, त्यो चाहिँ त्यसको लागि चाहिँ भारतै जानुपर्छ कम्तीमा। त्यसलाई चाहिँ रेडियो सर्जरी भन्छ। त्यो भनेको चाहिँ सेक्ने स्पेसल मसिन हो, नेपालमा छैन।
ए, त्यो चाहिँ नेपालमा छैन।
हामी ल्याउन कति वर्षदेखि कोसिस गरिरहेछौँ, सरकारलाई लबिङ गरेर हरेक वर्ष त हामी लेखेर दिइरहेछौँ, तर अब महँगो भए पनि त्यो एकदम नेसेसरी चिज हो कि त्यो रेडियो सर्जरी होइन, साइबर नाइफ, गामा नाइफ भन्ने चिजहरू अब खोइ त्यो अब त्यो चिजहरू त अब हुनै पर्ने चिजहरू हो कि। अहिले न्युरो साइन्समा जुन नेपाल जुन जसरी गरिरहेछ, राम्रो भइरहेछ नि, एक दुईवटा मात्र कन्डिसन छ जुन कारणले गर्दाखेरि हामीले चाहिँ विदेश पठाउनु पर्ने, चाहे त्यो इन्डिया होस् नभनेको जस्तै कि त्यो रेडियो सर्जरी हो। सो त्यो 3वटा अप्सनमध्ये एउटा रेडियो सर्जरीको पनि अप्सन बने। अनि उनीहरू फेरि त्यसपछि त्यो सबै बुझेर उहाँहरू जानुभयो। अनि अर्को 3-4 दिनपछि आउनुभयो। त्यो केटीमा आइए, सर एउटा चिठी लेखिदिनु न, हामी मेदान्ता जान लागेको भनेर।
ए
मनमा नै सोचेँ ल ठिकै छ होइन, किनभनेदेखि उसको अपरेसन गर्दाखेरि प्यारालाइसिस हुने जुन हात खुट्टा चलाउने सेन्टर छ नि त्यहीँनिर छ त्यो उसको एभिएम।
ए, त्यो चान्सेस आयो नि। ए
मलाई नै साँच्चै भनेदेखि मलाई त सन्चो भयो क्या होइन, ल ठिकै छ, त्यहाँनिर अब गयो रेडियो सर्जरीहरू गर्छ, उसको रिस्कहरू कम हुन्छ भनेर। त्यसपछिको कुरा हो, अस्ति 3-4 दिन अगाडि फेरि ओपिडीमा आइपुगेछ।
ए ए मेदान्त जान्छु भनेको।
मेदान्ता जान्छु भनेको भोलिपल्ट फ्लाइट छ के भनेको मान्छे। मैले तिम्रो ट्रिटमेन्ट भयो भनेर सोधेको, होइन हजुर कहाँ ट्रिटमेन्ट गर्ने भनेर आएको भन्छ।
ए
अनि उसको फादरले त्यहाँनिर गएर मेदान्ताको जो हेड हुनुहुन्छ नि डक्टर, एनिवे बिर्सेँ मैले उहाँको नाम, doctor Sudhir Dubey, this is very famous neurosurgeon. उहाँले चाहिँ के भनिदिनु भयो सासूको बुवालाई र त्यो छोरीले दुइटैलाई, बन्दा नेपालमै बैठा है तुम क्यों यहाँ आया है? ल हेर्नु, त्यो एउटा वाक्यांश भनौँ न उनीहरूको दुवैजनाको दिमागमा छिरेछ कि यहाँको डक्टरहरूले नेपालमै त ट्रिटमेन्ट फिजिबल छ, किन आएको भनेर भनेछ, त्यस कारण हामी आएको भन्छ होइन। अब ठिक छ भनेर प्लान गरेँ। आइतबारको कुरा हो, आइतबार बिहान 10 बजे उसको सर्जरी हामीले सुरु गरेको र करिब करिब 4 बजे होइन, भनेपछि 6 घन्टा जति, 6.5 घन्टा जति लगाएर उसको हामी सबै त्यो एभिएम निकाल्न सफल भएँ। अनि बच्ची अहिले भनौँ न खाने हिँडडुल गर्ने कुनै प्यारालाइसिस भएन, केही समस्या भएन, एकदमै राम्रो अपरेसन भयो होइन सबै।
सबै नर्मल, पढाइ लेखाइ सबैतिर ठिकै छ।
सो यो प्लान गरेको शुक्रबार हो, अनि त्यसपछि अपरेसन आइतबारको लागि प्लान गरेको थिएँ, तर कुरा हाम्रो शुक्रबारको हो।
ए
शनिबार कति हाम्रो त्यो थियो प्रोग्रामहरू होइन, अनि म कतै पनि गइनँ होइन, अस्पताल राउन्ड मात्र गएँ। जुन एउटा सोसियल प्रोग्रामहरू थियो नि म चाहिँ गइनँ। र मेरो परिवारलाई त्यो थाहा थियो कि आइतबार ठुलो अपरेसन गर्दैछ, त्यसले गर्दाखेरि I just wanted to keep my mind के as calm as is possible होइन। सो त्यो भनेको भनौँ न त्यो एउटा डिफ्रेन्ट एस्पेक्ट हो नि त। अपरेसन गर्नु या काट्नु मात्र त होइन नि त, त्योसँग कतिवटा चिज जोडिएको हुन्छ।
त्यो भावनात्मक कुराहरू, मनोवैज्ञानिक कुराहरू होइन, धेरै कुराहरू हुन्छ।
सोच्नुहोस् न, कतिवटा चिजहरू जोडिएको हुन्छ। र अर्को चिज भनौँ न, त्यो भावनात्मक कुरा भनेपछि हामी त्यो अपरेसन गर्नुभन्दा अगाडि हामी हात धुन्छौँ, स्क्रब भन्छ त्यसलाई। स्क्रब टाइम भनेको चाहिँ तपाईँको कम्तीमा चाहिँ 4 मिनट जति चाहिँ मजाले त्यो स्पेसल सल्युसनहरू लिएर धुनुपर्छ, ताकि जब कि हामी त्यसमाथि गाउन लगाउँछौँ, स्टेराइल गाउन हुन्छ, हाम्रो स्टेराइल ग्लोभ्सहरू हुन्छ, बट स्टिल कुनै पनि सम्भावना नहोस्, कतैतिर इन्फेक्सन नहोस् भनेर वास गर्छौँ। जब कि हामीसँग त्यति राम्रो स्टेराइल ग्लोभ्सहरू छ, ड्रेसहरू छ, म त्यसलाई के भन्छु भनेदेखि त्यो हात धोएर त्यसले धेरै फरक पार्दैन। बाहिरतिर जस्तै अमेरिकातिर हामीहरू त हातै धुँदैनौँ, जस्ट जेल हुन्छ पुछ्यो, किनभने त्यहाँ इन्फेक्सन छैन। म चाहिँ के भन्छु भने यसलाई चाहिँ यो समय जुन हात धुने समय राख्दैछ नि, यो चाहिँ अहिले के गर्न जाँदैछु त्यो चाहिँ आफूलाई स्मरण फेरि पनि आफ्नो प्लान दिमागमा ल्याउने होइन, यसो यसो गर्छु कि इनकेस यो कम्प्लिकेसन हुनसक्छ, यो हो भनेदेखि म यस्तो हुन्छु, यस्तो गर्छु भन्ने चिज हो एउटा। र अर्को चाहिँ प्रार्थना गर्ने समय हो त्यो होइन। त्यहाँ कति त्यो अदृश्य शक्तिहरू छ कि त्यो चाहिँ कस्तो छ भनेदेखि नि, मलाई 101 डिग्री ज्वरो आयो, तपाईँलाई पनि 101 डिग्री आयो अरे, सिटामोल तपाईँ पनि खानुहुन्छ, 500 1 ग्राम खानुभयो, मैले पनि 1 ग्राम खाएँ, तपाईँ मेरो भनौँ न वेट पनि ठिक सेम छ, कन्डिसन सेम छ, तर तपाईँलाई चाहिँ सिटामोल खाएको आधा घन्टामा ज्वरो हराउने, मलाई चाहिँ ठिकै नहुने।
नहलाउने।
यो एउटा इक्जाम्पल हो, उदाहरण हो होइन। जुन हामी साइन्सको कुरा गर्छौँ, मेडिकल साइन्सको कुराहरू गर्छौँ या न्युरो साइन्सको कुराहरू गर्छौँ नि, त्यो हामीलाई सायद जे चिज छ नि, जे एक्जिस्ट भएको जति जुन साइन्सहरू छ नि, हामीलाई 10% पनि थाहा छैन, 90% जान्न बाँकी छ, रिसर्चहरू भइरहेछ। त्यस कारण त्यो अदृश्य अननोन त्यो चिजहरू छ कि त्यो सबै एउटा कम्प्लिट प्याकेज हुनुपर्ने हुँदो रहेछ त्यो सबै चिज राम्रो हुनलाई। त्यस कारण त्यो एउटा त्यसमध्ये एउटा चाहिँ प्रार्थना हो होइन। त्यो एकछिन भगवान्लाई चाहिँ याद गर्दैमा
मन एकाग्र पार्ने कुरा हो।
त्यो चाहिँ एक किसिमको चाहिँ आत्मबल आउँदो रहेछ होइन। सो
यो बिरामीहरूले अपरेसन सक्सेस भएपछि त्यो कतिसम्मको हार्दिकता देखाउँछन् एउटा डक्टरलाई?
बुझ्ने मान्छेहरू होइन। मैले नेपालमा हाम्रो नेपाल कल्चर अलिकति एक्सप्रेसिभ छैनौँ हामी। कुनै चिज राम्रो छ भनेदेखि ए यो चिज राम्रो भनेर बोल्दैनौँ, नराम्रो छ भनेपछि पनि खासै बोल्ने मान्छेहरू कम छ क्या। हामीहरू एकदम कम एक्सप्रेसिभ छौँ होइन।
हामी त thank you पनि भन्दैनौँ नि धेरै धेरै ठाउँमा।
होइन, नभन्नेले भन्छ र एक्सपेक्ट पनि छैन के, त्यो एक्सप्रेसन पनि छैन र एक्सेप्टेन्स पनि छैन हाम्रो कल्चरमा, नेपाली कल्चरमा। धन्यवादहरू भनिराख्नुपर्छ र मैले धन्यवाद एक्सपेक्ट गर्नुपर्छ भन्ने चिजै छैन हामी कहाँ। त्यसले गर्दाखेरि त्यो मैले भन्दाखेरि अब त्यो बोलीले नगरे पनि सायद त्यो एउटा मनबाट उनीहरूको अनुहार हेर्दाखेरि त थाहा हुन्छ कि होइन, एक किसिमले चाहिँ कृतज्ञ भएको जस्तो त्यो त फेस हेरेर थाहा हुन्छ, तर त्यो बोलीले चाहिँ हुँदैन। जब भनौँ न अब अपरेसन पछि होइन, अनि जबसम्म बिरामीको होस आउँदैन त्यो बेलासम्म, होस नआउन्जेलसम्म युजुअली हामी बिरामीलाई छोड्दैनौँ। जब होस आउँछ उसलाई आइसियुतिर या वार्डतिर अपरेसनपछि सार्छौँ नि, अनि त्यसपछि जब त्यसपछिको हुन्छ कि फ्यामिलीलाई ल्याएर भेटाउने पहिलो अधिकार त बिरामीको बारेमा त परिवारै हो नि त होइन। त्यस कारण त्यो एउटा अर्को इम्पोर्टेन्ट चिज हो कि अपरेसन सकिसकेपछि सर्जनको टिमले चाहिँ गएर उसको परिवारसँग ल्याएर देखाइदिने सबै चिज होइन, प्रस्ट्याइदियो भनेदेखि धेरैजनाले चाहिँ भनौँ न उनीहरूको एक्सप्रेसन चाहिँ बोल्दैनन् होइन, फेसबाट देखिन्छ।
तर फेसबाट देखिन्छ,
त्यो एउटा खुसी, त्यो एउटा सुख होइन, आनन्द त्यो फेसबाट त थाहा हुन्छ, थाहा हुन्छ। र मैले भनिहालेँ नि, डाक्टर भइसकेपछि, यो प्रोफेसनमा लागिसकेपछि, जति पनि यो प्रोफेसनमा लागेको जुन पनि डक्टर नर्सदेखि लिएर त्यसमा चाहिँ अब एक्सपेक्टेसन पनि गर्नु हुन्छ जस्तो लाग्दैन मलाई, होइन? किनभनेदेखि यो काम त हामीले जसै भए पनि गर्नै पर्ने चिज हो, होइन? यो चिज कसैले धन्यवाद भनेन भन्दैमा चाहिँ दुःख माग्नुपर्ने या thank you भन्यो भने पक्कै पनि जसलाई पनि खुसी त लाग्छ,
ऊर्जा पनि आउँछ नि त्यसले, होइन?
ऊर्जा पनि आउँछ, पक्कै पनि आउँछ, होइन? ऊर्जा पनि आउँछ, तर एक्सपेक्टेसन चाहिँ गर्नु हुँदैन। र यो भनौँ न एउटा डाक्टर र बिरामीको बिचमा चाहिँ खासै यसको धेरै महत्त्व पनि छ जस्तो लाग्दैन मलाई, होइन? रोग भनेको हरेक डक्टरको लागि एउटा युद्ध हो। डाक्टर भनेको एउटा त्यो युद्ध मैदानको एउटा सिपाही हो, होइन? उसले आफ्नो काम, आफ्नो कर्तव्य बिना कुनै लोभ लालच, कुनै एक्सपेक्टेसन त्यो लागेर गर्नुपर्छ। जित हार त छँदैछ।
अब अलिकति तपाईँको यो जर्नीतिर लागेँ म।
हजुर,
तपाईँलाई अब जस्तो डक्टर बन्ने त हुन त हाम्रो आम नेपाली समाजमा डक्टर बन्ने, ठुलो भएपछि डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने पहिला त झन् धेरै थियो, अहिलेसम्म छँदैछ।
धेरै थियो।
डक्टर बन्ने भन्ने त सपना देख्नु पनि भयो होला।
हजुर,
म न्युरोकै डक्टर बन्छु, न्युरोलोजिस्ट बन्छु, न्युरो सर्जनै बन्छु भनेर चाहिँ त्यसलाई चाहिँ के कुराले क्लिक गरेको तपाईँलाई?
के थियो भनेदेखि म इन्टर्नसिप सक्ने बित्तिकै वीर अस्पतालमा आएर मेरो जागिर सुरु भयो। मेडिकल अफिसरबाट जुन हुन्छ नि त्यहाँबाट जागिर सुरु भयो। म सर्जरीमा चाहिँ इन्ट्रेस्ट थिएँ, होइन? सर्जरीमा इन्ट्रेस्ट मेरो जाग्नुको कारण त्यो बेला एकजना डाक्टर साहब हुनुहुन्थ्यो सर्जन, डाक्टर मनोहरलाल श्रेष्ठ। 3 महिना उहाँको युनिटमा म जेनरल सर्जरी काम गर्दाखेरि त्यहाँ जुन मेरो सिनियरहरू थियो नि, उनीहरूले मलाई एकदमै सर्जरीतिर इन्ट्रेस्ट देखाइदिए, होइन? अब एपेन्डिसाइटिस भएर आएछ, या आता गरेछ, पेटभरि इन्फेक्सन भएर पेरिटोनाइटिस भएर आएछ, हात खुट्टामा इन्फेक्सनहरू सर्जरी गरेर राम्रो राम्रो भएको रिजल्टहरू के क्विक। सो सर्जरीमा इन्ट्रेस्ट उहाँहरूले जगाइदिएको थियो। त्यही कारण म मेडिकल अफिसर भएर सर्जरीकै डिफ्रेन्ट जुन विधाहरू छ नि, orthopaedics, general surgery, neuro surgery different हुन्छ नि त, इमर्जेन्सी, यिनीहरूमा काम गरिरहेको थिएँ। अनि डाक्टर देवकोटा त्यो बेला चाहिँ न्युरो सर्जरीको प्रमुख हुनुहुन्थ्यो, उपेन्द्र देवकोटा सर।
डाक्टर उपेन्द्र देवकोटा।
अनि हप्तामा एकचोटि राउन्ड लिन आउने इमर्जेन्सीमा। अनि त्यो बेला भनौँ न अब उहाँलाई गएर त्यो केसहरू, न्युरो सर्जरीको केसहरू एक्सप्लेन गर्नु पर्थ्यो। अनि एक दिन चाहिँ मेरो सरुवा भयो। म त्यो बेला इमर्जेन्सीमा काम गरिरहेको थिएँ, सरुवाको भयो भनेपछि न्युरो सर्जरी विभागमा खटाइएको भन्ने पत्र आयो वीरकै, होइन?
ए वीरकै नि न्युरो सर्जन।
न्युरो सर्जरी भनेपछि त्यो बेलामा चाहिँ एकदमै सबैभन्दा कडा डिपार्टमेन्ट, कोही जानै नखोज्ने कि, किनभनेदेखि त्यहाँ काम त्यति बढी लोड थियो। त्यो बेलामा त्यही एउटा दुईवटा हस्पिटल त थियो नि न्युरोको, नेपालभरिको बिरामी आउँथे। त्यो समय सम्झिँदाखेरि मलाई अझ पनि श्रृङ्ग हुन्छ, किन थाहा छ, एकजना दुईजना पेसेन्ट त वेटिङमै डेथ हुन्थ्यो क्या, Every day every day.
ए त्यतिसम्म हुन्थ्यो।
Neuro surgeon त्यो बेलामा गनेर पनि 5-7 जना मात्र थिए, हस्पिटल पनि जम्मा दुईवटा थियो, टिचिङ हस्पिटल पछि आएको थियो, Bir hospital. So over crowded, overload, त्यसले गर्दाखेरि न्युरो सर्जरीमा त्यो 24 घन्टा भन्छ नि सास लिने फुर्सद हुँदैन थियो।
यो कति वर्ष अगाडिको कुरा?
यो 2000देखिको कुरा गरिरहेको छु म, 2000, 2001, 2, 3तिर हो,
भनेपछि 24-25 वर्ष अगाडिको कुरा।
25 वर्ष अगाडिको कुरा हो, 26 वर्ष अगाडिको। सो त्यसपछि कोही जान नचाहने। अब त्यसपछि म डाइरेक्टर कहाँ गएँ, अस्पतालको डाइरेक्टर हुनुहुन्छ डाक्टर दामोदर पोखरेल। अनि सर म त होइन, म त्यहाँ किन पठाइदिनु भएको, म जान्दिनँ, म सक्दिनँ त्यहाँ, त्यो त्यस्तो गाह्रो छ होइन भनेर भन्यो। अनि अब माथिबाट आएछ भन्नुभयो उहाँले। अब त्यो काम गरिरहेको देखेर भन्नुभयो रहेछ कि त्यसलाई चाहिँ यता सारिदेऊ भनेर रे, त्यसो भन्नुभयो उहाँले। अब त्यसो भनेपछि त कि त जागिर छोड्नु पऱ्यो कि त जानु पऱ्यो, तेस्रो उपाय छैन। सो गएँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि होइन मान्छेको बारेमा होइन, जुन मान्छेले कसैले डिफाइन गर्छ नि कसैको बारेमा यो राम्रो असल यो खराब भन्ने होइन, मान्छेको हरेकजनासँग नि डिफ्रेन्ट रिलेसनहरू हुन्छ
हो।
होइन, हरेकजनासँग डिफ्रेन्ट हुन्छ। र त्यही भनौँ न उहाँको पनि अब क्यारेक्टर कामप्रति होइन, he was very rigid. जब केयरको कुरा आउँछ, चाहे त्यो नर्सहरूलाई होस्, हस्पिटलको अटेन्डेन्सहरूलाई होस्, जुनियरहरूलाई, म जस्तो जुनियरहरूलाई होस्, आफ्नो कोठामा बोलाएर पढाउनुहुन्थ्यो, गराउनुहुन्थ्यो काम। न्युरोसर्जरीमा उहाँले इन्ट्रेस्ट जगाउँदै लैजानुभयो। एउटा समय आयो, ल जब 2 वर्ष जति म न्युरोसर्जरीमा त्यो बेलामा उहाँको अन्डरमा काम गरेपछि, ल राजीव अब चाहिँ न्युरोसर्जरी तिमी न्युरोसर्जन बन्नुपर्छ। तर न्युरोसर्जन बन्नलाई नेपालमा एकदम गाह्रो छ, ठुलो कम्पिटिसनहरू छ। पहिला एमएस गर्नु पऱ्यो, एमएस जनरल सर्जरी 3 वर्ष। त्यो एमएस गर्नलाई नै 2 वर्ष सर्जरीमा काम गरेको एक्सपिरियन्स, त्यसपछि 3 वर्षको त्यो कोर्स, पढाइ, जाँच, स्ट्रेसफुल। बाबु लक्ष्य त मेरो न्युरो सर्जरी थियो नि, तर जेनरल सर्जरीमा त्यति दुःख पाएर त्यति काम गर्नु पऱ्यो क्या होइन। जेनरल सर्जरी त म गराएको छैन नि त न्युरोसर्जन बनेपछि, तर मेरो सोच्ने बित्तिकै 3 वर्ष जेनरल सर्जरी एमएस डिग्रीको लागि, 2 वर्ष पहिला दुई वर्ष काम गरेकै एक्सपिरियन्स, 5 पास गरिसकेपछि 6 महिना जति जेनरल सर्जरीमा काम गरेको थिएँ होइन।
2 वर्षको एक्सपिरियन्स
5.5 वर्षको अहिले यसो हेर्ने हो भनेदेखि त्यसको युज कहाँ छ त? बाहिरतिर हेर्नु भनेदेखि न्युरोसर्जनलाई कतिजना त एमबिबिएस पछि 3 वर्षमा न्युरोसर्जन बनेर आउँछन्। अहिले चाहिँ भनौँ न अलिक नेपाल मेडिकल काउन्सिलले कडाइ गराएछ होइन कि कम्तीमा 5 वर्षको डिग्री चाहिन्छ भनेर, नत्र बाहिरबाट त 3 वर्षमा बनेर आउँथ्यो।
बनेर आउँछ।
सो त्यसपछि एमएस जेनरल सर्जरी गर पहिला र त्यसपछि न्युरोसर्जरी गर्नुपर्छ भन्नुभयो। त्यही अनुसारले जाँच दिएँ, एमएसमा नाम निस्क्यो, एमएस गरेँ। त्यसपछि फेरि एज अ रेजिस्ट्रार काम गरेँ, फेरि न्युरोसर्जरीको लागि जाँच दिएँ। न्युरोसर्जरीमा एमसिएच त्यो बेला चाहिँ भनौँ न वीर अस्पतालमा त हुन्थ्यो त्यो एउटा, त्यो एमसिएच फर्स्ट नेपालमा एमसिएच जुन डिग्री छ नि, एमसिएच भनेको पिएचडी हो त्यो चाहिँ वीर अस्पतालमै सुरु भयो त्यो 1999देखि सुरु भयो।
ए,
अनि त्यहाँ जोइन गरेँ।
त्यति बेला चाहिँ म विशेषज्ञ डक्टर बनिसक्थेँ यति बेलासम्म, यो फेरि यो कता कता पढाइ झन् लम्बियो जस्तो लागेन?
नेपालमा चाहिँ पढाइ चाहिँ लम्बियो एकदमै। अहिले अलिकति त्यसमा चाहिँ मोडिफिकेसनहरू हुँदै गइरहेछ, सरलताहरू अलिकति कम, यो वर्क एक्सपिरियन्सहरू थिएन पहिला त। भनौँ त न्युरोसर्जरीको जाँच दिनलाई पनि फेरि 2 वर्षको एक्सपिरियन्स। सो न्युरोसर्जन जहाँ त्यो बेलामा पनि बाहिर गएर 3 वर्षमा न्युरोसर्जन मान्छेहरू बनेर आउँथे, डिग्री लिएर आउँथे होइन। त्यो 3 वर्षको डिग्रीको, त्यो न्युरोसर्जरीको डिग्रीको लागि मैले करिब करिब 12 वर्ष खर्चेको हो होइन। त्यो जेनरल सर्जरी गरेर मलाई के फाइदा भयो भन्दाखेरि एटलिस्ट यो म जति कन्फिडेन्स कुनै पनि अपरेस कुनै पनि मान्छेको शरीरको टाउकोदेखि खुट्टाको नङसम्म म जति सर्जरीको एक्सपिरियन्स कन्फिडेन्स सायद कमैजना मान्छेसँग हुन्छ होइन। कहिलेकाहीँ हुन्छ, अब भनौँ न यत्रो अहिले वीर अस्पतालमा बसेर या काठमाडौँको ठुलो सेन्ट्रल हस्पिटलमा बसेर त्यसको खासै युज नभए पनि कुनै दिन त्यस्तो ठाउँमा गयो भनेदेखि हरेक भनौँ न सर्जरी सम्बन्धी रोगसँग त डिल गर्न सकिन्छ नि, फाइदा पनि पुर्यायो।
त्यसले फाइदा पनि पुऱ्यायो, राम्रै। तपाईँ कस्तो फ्यामिली ब्याकग्राउन्डको मान्छे?
खासमा यो कृषक भन्छु होइन, किनभनेदेखि मेरो गाउँ जुन अहिले पनि छ, जलेश्वरको पछाडि एउटा गाउँ छ सूर्याई भन्ने छ। सो हाम्रो ग्रान्डफादरहरू, हाम्रो हजुरबुवासम्म खेतीपाती नै हो, खेतीपाती नै हो होइन, खेतीपाती नै हो, धेरै थियो। हजुरबुवासम्म बुझ्दाखेरि भनौँ न मेरो एकजना हजुरबाको त हात्ती पनि राख्नुभएको थियो होइन।
ए।
सो हामीलाई चाहिँ हाम्रो त्यो बेला हजुरबुवासम्मकोलाई चाहिँ अलिकति राम्रै परिवार भन्थ्यो,
मधेसमा त्यो बेला जमिनदार भन्थे।
त्यस्तै त्यस्तै हो होइन।
त्यस्तै त्यस्तै।
तर हजुरबुवाहरूको चाहिँ एउटा के राम्रो भनेदेखि नि एजुकेसन चाहिँ दिनुपर्छ बच्चाहरूलाई भनेर। त्यसमध्ये भनौँ न बा पनि राम्रै एजुकेसन पाउनुभयो। त्यो जनकपुर जलेश्वरतिरको उहाँ चाहिँ पहिलो ग्रेजुएट हो, बिएससी पढेको मान्छे भनेर फेमस हुनुहुन्थ्यो उहाँ।
ए।
कलेजहरूमा पढाउनुहुन्थ्यो। पछि चाहिँ उहाँले चाहिँ कृषि फार्म यो मत्स्य विकास केन्द्रमा जोइन गर्नुभयो। अनि सो बुवासँग त्यो बेला भनौँ न हामी जन्मेपछि जन्मेको गाउँमा हो, बाको चाहिँ ड्युटी त्यो बेला त्यहाँ थियो, जब चाहिँ तररा फारममा
तररा इटरीको।
इटरीको त्यहाँ हुनुहुन्थ्यो। हामी सायद 1-2 महिनाको हुँदाखेरि हामी तररा गएको, 10 वर्ष तररामै बसेको बासँग।
ए।
सो बाको डिफ्रेन्ट सरुवा जहाँ जहाँ हुन्थ्यो त्यो अनुसार चाहिँ हामी भनौँ न माइग्रेट भइरहेको थियौँ। हाम्रो परिवारमा एउटा चिज एकदम क्लियर त्यो ग्रान्डफादरबाट हाम्रो फादर कि एजुकेसन is essential होइन। अनि त्यसपछि हाम्रो बाले आएर चाहिँ हाम्रो हजुरबाले चाहिँ हाम्रो बाहरू पढ्नुपर्छ, एटलिस्ट ग्रेजुएट हुनुपर्छ भन्ने थियो भनेदेखि हाम्रो बाले चाहिँ हामीहरू दुईजना भाइ, जुम्ले हो म र मेरो भाइ, एकजना चाहिँ डाक्टर एकजना चाहिँ इन्जिनियर बन्नुपर्छ भन्ने थियो। किनभने बा आफै भनौँ न अब के अरे मास्टर डिग्री पनि त्यो पनि बेलायतबाट गर्नुभएको बाले, मत्स्य पालन सम्बन्धी नै फिसरीमै उहाँले स्कटल्यान्डबाट पढ्नु भएको। सो हाई हाई लेभलको एजुकेसन त चाहिन्छ भनेर उहाँले चाहिँ कोसिस गरेर एकजना इन्जिनियर एकजना डक्टर भनेर त्यो दिमागमा अब प्यारेन्ट्सबाट त्यति कुरा आयो भनेदेखि त होइन, त्यही अनुसार हामीले अब तयारी गर्दै गयौँ। भाइ अब इन्जिनियरतिर गयो, म चाहिँ यसरी आज भनौँ न डक्टरबाट न्युरोसर्जन बनाएको छु।
स्कुलिङ चाहिँ उतै भयो?
स्कुलिङ पहिला पहिला चाहिँ हामी त्यो एक क्लासदेखि या अहिले जस्तो छ नि किन्डर गार्डनदेखि लिएर दुनियाँ छ नि अहिले होइन, छैन। मेरो पालोसम्म 4 क्लाससम्म चाहिँ टिचर घरमै पढाउनु, ट्युसन पढाउन आउनुहुन्थ्यो, सिलेबस अनुसार पढाउनुहुन्थ्यो। 4 क्लासको लागि चाहिँ हामी इटहरीको जनता माध्यमिक विद्यालय,
जनता माध्यमिक विद्यालय मेरो इटरी नै हो, थाहा भइहाल्छ त्यहाँको त।
जनता माध्यमिक विद्यालयमा गएर हाम्रो जाँच त्यहाँनिर इन्टरभ्यू भएछ, जाँचहरू भएछ र 4 क्लासदेखि हामी त्यहाँ पढायो इटहरीमा। त्यसपछि हामी जनकपुर आयौँ, जनकपुरमा आएर त्यहाँबाट एसएलसी दिया हो। त्यसपछि जनकपुरमै आइएससी हामीले जोइन गरेका थियौँ। त्यसपछि ब्याचलर यहाँनिर त्रिचन्द्र कलेजमा माइक्रोबायोलोजी, त्यो बेलामा भर्खरै खुलेको थियो माइक्रोबायोलोजी भनेर। अनि मेडिकलको तयारी गर्न भनेर सिट कतैबाट पाउँछ कि भनेर काठमाडौँ हामीलाई बाले पठाइदिनु भयो।
ए।
यहाँ आयौँ त्रिचन्द्रमा जोइन गऱ्यौँ बिएससी। त्यो चाहिँ एउटा बाहना थियो कि बिएससी पढ्दै गर्ने हो, तर खोज्ने चाहिँ डक्टर या इन्जिनियर कतै धायौँ, कुन कुन एमएससी मात्र धाएन। किनभने त्यो बेला नेपालमा जम्मा त्यही आइओएम महाराजगञ्ज कलेज जम्मा त्यही 15-15 30वटा जति सिट हुन्थ्यो म्याक्सिमम् होइन। त्यसमा पनि अब अहेवाबाट आएको सिटहरूदेखि लिएर फ्री होइन,
त्यो बेला उता धरानमा चाहिँ थिएन बिपी ए थिएन।
थिएन, कतै थिएन, त्यही मात्र थियो हाम्रो पालामा होइन। पछि त्यसको 2-3 वर्षपछि खुल्या जस्तो लाग्छ। अनि हामी कहाँ अब यहाँ युजली त्यो बेलामा रसिया र बङ्गलादेश जाने चलन थियो होइन। बङ्गलादेश कोसिस गर्दाखेरि महँगो लाग्यो, किनभने मेरो बा जे भए पनि आखिर त्यो नेपाल सरकारको जागिरै नै हो, कति नै पैसा हुन्छ होइन। सो हाम्रो लागि त्यो पोसिबल थिएन बङ्गलादेश। रसिया चाहिँ बाले चाहिँ यति सकिन्छ कि भनेर भन्नुभयो, किनभनेदेखि त्यसमा चाहिँ स्कलरसिप पनि राम्रो थियो, धेरै स्कलरसिप दिन्थ्यो नि त रसियनहरूले पहिला पहिला त, एकदम सस्तोमा पढाइदिन्थ्यो।
ए।
त्यसरी चाहिँ रसिया गएर अनि मैले त्यहाँबाट एमडी गरेर आएको र यहाँनिर आएपछि नेपालमा आइसकेपछि वीर अस्पताल जोइन गरे हो। अनि यहीँबाट एमएस, यहीँबाट एमसिएच, त्यसपछि बिचबिचमा संसारभरि अमेरिकादेखि लिएर बेलायतदेखि लिएर जर्मनी, भारत, होइन, डिफ्रेन्ट फेलोसिपहरू, ट्रेनिङहरू लिएछ।
यो न्युरो सर्जरी विभाग वीर हस्पिटलको प्रमुख चाहिँ कहिले बन्नुभयो तपाईँ?
म न्युरोसर्जरी विभागको प्रमुख भएको करिब करिब 5 वर्ष भयो जस्तो लाग्छ, 5 इयर्स, 5 वर्षदेखि छु।
तपाईँ यता पनि काम गर्नुहुन्छ होइन, नर्विक इन्टरनेसनल हस्पिटलमा पनि, त्यहाँ पनि त्यही विभागको प्रमुख हुनुहुन्छ।
हजुर, त्यही विभागको।
अब यो कुरा सोध्नै पर्छ फेरि, नेपाल जस्तो देशमा आकाश पातालकै फरक छ होइन, नर्विकमा र वीरमा त एउटा बिरामीले उपचार सुविधा पाउनलाई।
उपचार सुविधामा आकाश पातालको केही फरक छैन। फरक के छ भनेदेखि नि, वीर अस्पतालमा भनौँ न, वीर अस्पतालमा कोही बिमारी एउटा भनौँ न एउटा ब्रेन ट्युमर लिएर आयो या ब्रेन ह्यामरेज भएर आयो भनेपछि मैले चाहे त्यो वीर हस्पिटलमा होस् या त्यो नर्विकमा होस्, मैले गर्ने उपचार त्यही नै हो। 100% त्यसमा केही पनि फरक हुँदैन। फरक केमा छ भन्दाखेरि अब वीर अस्पतालमा तपाईँको पुरा देशभरिको यो भिड छ, ओभर क्राउडेड छ होइन। वीर अस्पताल भनेको अहिलेसम्म पनि यो बिरामीलाई ओरिएन्टेड मात्र हो कि। ए बाबा, बिरामीसँग आउने जुन परिवार छ नि त्यो भुइँमा सुत्नुपर्ने हुन्छ, खाने व्यवस्था छैन, पिउने व्यवस्था छैन। यो चिज हेर्दाखेरि त आकाश पातालै छ नि त। नर्विकमा त एटलिस्ट बस्ने राम्रो राम्रो काउचहरू, तपाईँको क्यान्टिनहरू सफा, यसमा चाहिँ फरक छ फेरि होइन।
हो, अनि त्यसमा त अब पैसाकै कुरो पनि आयो नि होइन।
तर पैसा कुरा
अब यता क्राउड त्यत्रो हुन्छ, त्यो क्राउडमा लाइन लाग, त्यसपछि पैसा त कम लाग्ला, त्यो टाइम फेरि कहिले पाउने, फेरि कति महिनापछि आउँछ, त्यता पैसा भए अहिले पाइन्छ, केयरिङ पनि राम्रो पाइन्छ भन्ने।
राइट राइट हो। केयरिङ त हेर्नुहोस्, अब केयरिङ यता राम्रो यता नराम्रो भन्न मिल्दै मिल्दैन त्यो होइन। जबसम्म 100% केयर दिन सक्दिनँ भन्ने कसैलाई लाग्छ भनेदेखि त्यो उसको उपचार सुरु गर्नु पनि हुँदैन होइन। त्यस कारण पेसेन्टको डिजिजसँग कुनै कम्प्रोमाइज छैन। भनौँ न, वीर अस्पतालमा मैले अपरेसन गरेर त्यहाँ आइसियु बेड छैन, भेन्टिलेटर छैन भनेदेखि त्यो म अपरेसन गर्छु त गर्दै गर्दिनँ नि। सो पेसेन्टको लागि चाहिँ कुनै फरक छैन होइन। फरक भनेको चाहिँ अब मैले भने त्यो ओभरअल होइन, त्यो अब जस्तै कि कति सरसफाइको कुरा हुन्छ, बस्ने खाने ठाउँहरू, तिनीहरूले गर्दाखेरि दुःख पाउँछ परिवारहरूले, दुःख पाइरहेको हुन्छ त्यो भिडहरूले गर्दा, कन्ट्रोलै गर्न नसक्ने भिडहरू छ होइन।
Extreme Energy Drink.
अब यसलाई अर्को के बुझ्नुपर्छ भनेदेखि नि, जस्तै कि एउटा कफीको एउटा ब्रान्ड अमेरिकानो भनौँ, त्यो अमेरिकानो तपाईँ एउटा 5 स्टार होटलमा गएर अर्डर गर्नुहोस् या त भनौँ न साधारण कुनै एउटा टी स्टलमा पनि, जहाँ त्यहाँ पनि त अमेरिकानो बनाउँछ नि, त्यहाँ अर्डर गर्नुहोस्, अमेरिकानो त अमेरिकानो नै हो नि, तर डिफ्रेन्स त छ नि। त्यो 5 स्टार होटलमा त्यो गएर अमेरिकानो खानु र एउटा भनौँ न साधारण एउटा होटलमा गएर अमेरिकानो खानुमा फरक त छ नि। सो यो फरकहरूमा तर कफी त सेम छ नि, होइन, सुविधा मात्र फरक हो।
सुविधा मात्रै फरक हो नि,
अब त्यो बाटोमा राइट राइट कफी हो, कफी हो, त्यो सुविधा हो होइन।
बस्ने ठाउँको फरक हो, त्यो कफीको, कफी त कफी हो। तर स्वास्थ्यमा त मान्छेले त त्यो साधारण ठाउँमा पाइने कफीको स्वाद त जुन हो, त्यसको बस्ने ठाउँ पनि त्यस्तै होस्, मैले एफोर्ड गर्ने पैसाले त्यो एफोर्ड गर्न पाऊँ, बस्ने ठाउँ शान्त तरिकाले बस्न पाइयोस्, कुनै किसिमको झमेला नहोस् भन्ने त सोच्दा हो नि त मान्छेले।
राम्रो हो, त्यो हुनु पनि पर्छ। तर त्यो हुनलाई त हामी सबैजना त्यत्तिकै मेहनत गर्नु पर्यो नि त। हरेकले हामीले भनौँ न, आज अमेरिका त्यति सुविधा सम्पन्न किन भएको? परिवारको सबैजना काम गर्छन् नि त, सबैजना पढ्छन्, मेहनत गर्छन्। मेहनत नगर्नेहरू त होमलेस भएर ड्रग खाएर बसेका छन् नि त। अदरवाइज मेजोरिटी त काम गरिरहेछ नि। अझ पनि हेर्नु न, धेरै परिवार छ नेपालमा एकजनाको भरमा चलिरहेको छ। सो त्यो त हामी जब हामी पनि सबैजना मेहनत गर्छौँ अनि त्यो भनौँ न 5 स्टार होटल, त्यो बाटो छेउको पनि 5 स्टार होटल त बन्छ। त्यो एक्सपेक्ट मात्र गरेर भएन। मेरो इफोर्ट के छ त यो देशको लागि, यो समाजको लागि मैले के दिएको छु, त्यो चिज पनि त सोच्नु पऱ्यो नि, हामीले एक्सपेक्ट मात्र गरेर त हुँदैन। वीर अस्पताललाई सरसफाइ गर्ने मान्छे होइन कमी छैन नि त, कुर्सीहरूको कमी छैन होइन, 24 घन्टा सफा गरेर हुन्छ, 24 घन्टा त्यहाँ सफा भइरहेको हुन्छ।
बिल्डिङ पनि कमी छैन, सुविधाको पनि कमी छैन हामीले हेर्दाखेरि।
तर त्यहाँ आउने मान्छेहरूले नै फोहोर गरेर जान्छन् होइन। अब उहाँहरूलाई बुझाउन सकेको छैन प्रोपर होइन, कसरी अब टोयलेट युज गरेपछि क्लिन कसरी राख्ने छैन, गयो भनेदेखि त डिजास्टर छ। सो त्यो वीर अस्पताल प्रशासनले मात्र गरेर पुग्दैन जबसम्म हामी सबैजना होइन आम मानिसहरू मा चेतना आउँदैन यसको बारेमा, जुन कि घरबाट सुरु हुन्छ नि त होइन। सरसफाइ भनेको यो हो, दायित्व हाम्रो यो हो, यो चिजहरू आउँछ नभए होइन, आइ नै रहेको छ। हामी पछाडि छौँ नि त, हामी पछाडि भएको कारण त यो चिजहरू नभएर नै हो नि त। अहिले जुन नारा छ नि हाम्रो अहिलेको सरकारको, सुशासन र के भनेर नि, सुशासन होइन, सो डिसिप्लिन होइन, अनि यो चिजहरू चाहिँ आउनु छ।
त्यो चाहिँ कसरी हुन्छ? जस्तो त्यसलाई के भन्ने, फेरि त्यही मान्छे नर्विकमा गयो भने चाहिँ फेरि त्यो डिसिप्लिनमा बस्ने हो, अनि फेरि यता चाहिँ नहुने भन्ने चाहिँ कसरी त्यो चाहिँ त्यसमा?
नर्विकमा जाने मान्छेहरू नै नर्विकमा जाने मान्छेहरू उनीहरू अलिकति बढी पैसा भएको मान्छेहरू छन् नि त। सो उनीहरूको अलरेडी रहनसहन खुवाइ लवाइहरू अलिकति पक्कै पनि फरक हुन्छ, बुझ्नुभयो नि मेरो कुरा होइन? सो र त्यहाँनिर नर्विकमा भनौँ न, टोयलेटहरूमा भनौँ न इक्जाम्पल, जुन किसिमको मेन्टेनेन्सहरू क्लिनिनेसहरू छ त्यो चाहिँ बढी रेगुलरली भइरहेको हुन्छ, मोनिटरिङहरू बढी भइरहेको हुन्छ। अब त्यही चिज चाहिँ यहाँनिर मोनिटर गर्नै सकिँदैन होइन, त्यहाँ त क्यु नै छ दिनमा भनौँ न। अब त्यो वीर अस्पतालमा नि, वीर अस्पतालको बिमारी र उसको परिवार मात्र होइन क्या, त्यो महाबौद्धदेखि लिएर रत्न पार्कदेखि लिएर जमलदेखिको सबैतिरको मान्छेहरू त्यहीँनिर आउने,
त्यो व्यापार गर्ने पनि जाने भए, त्यहाँ सपिङ गर्न आउने पनि जाने भए होइन?
सबै आउँछ। हजुर,
ए, तपाईँले त्यो जस्तो अब न्युरोसर्जरी विभागकै प्रमुख भएर एउटा प्रशासन पनि हेरिरहनु भएको भयो नि त, अनि त्यो हिसाबले चाहिँ खासमा वीर हस्पिटलमा त्यो भिडकै कारण हो कि त्यो भिडलाई नियन्त्रण गर्नुपर्ने अथवा कम गर्नुपर्ने, अथवा बिरामी त देशभरिबाट आउँछन्, त्यसलाई चाहिँ कुनै प्राइमरी हस्पिटल त्यसपछि सेकेन्डरी हस्पिटल भन्दै त्यस पछाडि मात्रै चाहिँ वीर हस्पिटलसम्म आइपुग्ने खालको नीति ल्याउँदाखेरि पो हुन्थ्यो कि त्यस्तो चाहिँ होइन?
त्यो रिफरल होइन, रिफरल हस्पिटल सेन्ट्रल हस्पिटलमा हुनुपर्ने सिस्टम त्यो हो, तर हामीमा चाहिँ त्यो अझ पनि भएको छैन। नहुने कारण चाहिँ भनौँ न बाहिर काठमाडौँ उपत्यकाभन्दा बाहिरका मानिसहरू, त्यहाँको लोकल मान्छे लोकल डक्टरहरूलाई विश्वास गर्दैनन् होइन। जब शरीरको बारेमा हुन्छ नि, नोबडी वान्ट्स टु भनौँ न, जहिले पनि उसले चाहिँ एक स्टेप माथि यो सबभन्दा राम्रो के छ त भनेर हेल्थको बारेमा जब कुनै समस्या आउँछ नि, त्यो बेलामा चाहिँ कम्प्रोमाइज कसैले कसैले गर्दैन नि त होइन। उसको खल्तीमा के छ तुरन्त पनि थाहा छैन। खल्तीमा भनौँ न थोरै पैसा भएर पनि मान्छेहरू ठुल्ठुलो प्राइभेट हस्पिटलमा पनि आउँछ। पहिला आएपछि जब थाहा पाउँछ नि, ओके आफूले भ्याउँछ भने त्यहीँ गर्छ, होइन भनेदेखि सो हेल्थ प्रायोरिटीमा राखेर मान्छेहरू आउँछन् यहाँनिर। त्यो लोकल भनौँ न, अब काठमाडौँ उपत्यकाको जुन हस्पिटलहरू छ नि,
जस्तो काठमाडौँ मात्रै होइन, जस्तो विराटनगरको पनि सरकारी हस्पिटलमा गयो भने भिड यति नै हुन्छ, धरानमा गयो भने यति नै हुन्छ, मुख्य मुख्य सहरमा जहाँ गयो भने पोखरामा गयो भने त्यति नै हुन्छ होइन?
हुन्छ
यो भिड घटाउनलाई मैले भन्न खोजेको कुनै रिफरल हस्पिटल अथवा प्राइमरी सेकेन्डरी हुँदाखेरि जाँदाखेरि
राइट। त्यो रिफरल हस्पिटलहरू जस्तै भनौँ न, अब हाम्रो के अरे गाउँ भिडिसीदेखि लिएर अनि त्यसपछि जिल्ला स्तर या त्यसपछि आएर प्रोभिन्सियल हस्पिटल, त्यो रिफरल सिस्टम हामी कहाँ छैन पक्कै पनि होइन। मान्छेहरू किनभनेदेखि मान्छेले खल्तीबाट यहाँ पैसा पे गरिरहेछ नि त, बल्ल बल्ल भनौँ न स्वास्थ्य बिमा लागू भएको छ। अनि जब खल्तीबाट पैसा तिर्छ नि, अनि उसले चाहिँ कुनै रिफरल कुनैमा अड्दैन हो, ऊ डाइरेक्ट भनौँ न वीर हस्पिटलै आउँछ होइन। हो, यदि भनौँ न यो सबै इन्सुरेन्स सिस्टमहरूमा गयो भनेदेखि अब लोकल हस्पिटल लिएर त्यसपछि प्रमोट हुँदै गयो भनेदेखि यो भिडभाडहरू पक्कै पनि कम हुन्छ होला। म अघि भर्खर एकछिन अगाडि पाटन हस्पिटल गएर आएको थिएँ, त्यहाँ पनि त्यत्तिकै भिड छ। वीर हस्पिटल हामी त भन्छौँ, त्यहाँ हेरेको त्यहाँ त्यत्तिकै छ, पक्कै पनि टिचिङ पनि त्यस्तै छ तपाईँले भने जस्तै होइन।
टिचिङमा पनि त्यस्तै छ, हो।
यो सेन्ट्रल ठुल्ठुलो गभर्मेन्ट हस्पिटलहरू। फेरि अर्को इन्ट्रेस्टिङ चाहिँ कहिलेकाहीँ के लाग्छ भनेदेखि हामी कुरा गर्छौँ कि मान्छेहरूले गाली गर्छ फेरि सरकारी अस्पतालै भनेर, फेरि भिड हेर्नु न,
विश्वास त छ मान्छेको फेरि, होइन?
भिड हेर्नु त्यहाँनिर होइन, त्यो ओभर क्राउडेड होइन।
त्यो भिड हुनु भनेको त विश्वास हुनु पनि हो नि त।
त्यहाँ तपाईँको भनौँ न बिहान 7 बजीदेखि लाइनहरू हेऱ्यो भनेदेखि नि अब आफैलाई दिक्क लाग्छ कि हे भगवान्, त्यो 2 घन्टा एउटा टिकट लिनलाई लाइनमै बिताउँछन् क्या मान्छेहरू। जब अर्को 2 घन्टा लाग्छ।
डक्टर भेट्न अर्को 2 घन्टा लाग्छ।
जब यो अनलाइन टिकट छ, सिस्टम छ वीरमा, कति वर्ष भइसक्यो अनलाइन टिकट लिन सक्नुहुन्छ तपाईँले, क्यु त लाइन त लाग्नु परेन नि, तर त्यो लिने मान्छे 1% पनि छैन, थाहा छैन लिन नआउने होइन।
बिमाको चाहिँ अलि झन्झटिलो छ, होइन?
बिमाको अलिकति झन्झटिलो भन्छन् उहाँहरूले भन्नुहुन्छ। तर अहिले साथ सरकारले चाहिँ पहिला उताको लोकल ठाउँबाट रिफरल लिएर आउनुपर्ने जुन भन्थ्यो नि, अहिले चाहिँ डाइरेक्ट जहाँ पनि त्यो ट्रिट गर्नु भनेर भनेको छ, त्यो अनुसार भइरहेछ।
तर अलि व्यवस्थित भएको त्यति पाइँदैन बिमातिरको चाहिँ। अब यही टपिकलाई अलिकति त्यो गरौँ अनि अर्को टपिकमा हामी गरौँ। यो सरकारले गर्नुपर्ने चाहिँ के छ न्युरो सर्जरी क्षेत्रमा?
सरकारले न्युरो सर्जरी क्षेत्रमा गर्नुपर्ने धेरै चिज छ होइन। न्युरो सर्जरी सेन्टरहरू, चाहे त्यो हाम्रो वीर अस्पतालको त भनौँ न यो राष्ट्रिय रिफरल केन्द्र नै हो न्युरो सर्जरीको। सो न्युरोसर्जिकल सेन्टरहरू तपाईँको हरेक हस्पिटलमा एउटा डिपार्टमेन्ट बनेर राखेको छ। अझ पनि कतिवटा त्यो टेक्नोलोजीहरू होइन, अनि त्यसपछि एउटा न्युरो साइन्स भनेर एउटा अस्पताल हुनुपर्छ छुट्टै, जसरी भनौँ न हृदय रोग केन्द्र या किडनीको केन्द्र भने जस्तै हामीसँग न्युरोको छैन। सो सरकारसँग लास्ट 4-5 वर्षदेखि सायद मैले 2 जना मन्त्रीज्यूलाई पनि मैले यो प्रपोजल दिए हो कि हामी चाहिँ राष्ट्रिय न्युरो साइन्स केन्द्र हाम्रो देशमा हुनुपर्छ, जहाँ कि न्युरोसँग सम्बन्धित यो न्युरो सर्जरी मात्र होइन, न्युरो सर्जरी, न्युरोलोजी, साइकियाट्रिस्ट होइन देखि लिएर paediatrics, neuro anaesthesia, neuro critical care, so dedicated only to neuro हामीसँग अस्पताल छैन। अहिले पनि भनौँ न्युरो सर्जरी गरेपछि फेरि साइकियाट्रिकको लागि अर्कै डिपार्टमेन्ट, अर्कै हस्पिटल, न्युरोलोजीको लागि कहिलेकाहीँ अर्को डिपार्टमेन्ट कहाँ होइन। सो त्यो भनौँ न नेपालमा हाम्रो यस्तो सेन्टर, एउटा सेन्टर अफ एक्सिलेन्स जुन कि संसारभरि छ, नेसनल न्युरो साइन्स इन्स्टिच्युट भनेर, त्यो चाहिँ चाँडोभन्दा चाँडो र जस्तै मैले भने नि त्यो radio gamma knife, cyber knife भन्ने चिजहरू छ हाम्रो देशमा, अझसम्म पनि सरकारबाट ल्याउन सक्नु भएको छैन। त्यस कारण यो चिजहरूमा चाहिँ कति सामानहरू अहिले नयाँ आइसके, प्रविधिहरू होइन, तर लास्ट विगत 4-5 वर्षमा मैले यसो याद गर्दाखेरि हामीले त्यो प्रविधिहरू चाहिँ त्यसलाई अपग्रेड पनि गर्न भ्याएको छैनौँ, किन्ने त टाढेको कुरा होस् होइन। त्यस कारण गर्न धेरै बाँकी छ, गर्न अहिले त भनौँ न अहिले गरिरहेको
अहिले गरिरहेको कस्तो छ त नयाँ स्वास्थ्य मन्त्रीले, नयाँ सरकारले?
अहिले त न्युरो सर्जरी भन्दा पनि अहिले त जस्ट त्यो मैले भने त्यो सुशासन भन्ने चिज छ नि अस्पतालमा, त्यो पहिला भनौँ न एउटा टाइमहरू जुन डिसिप्लिन हुनुपर्ने थियो नि, तिनीहरूमा चाहिँ कडाइ भएको छ। अहिले दिउँसो भनौँ न पहिला पहिला अब दिउँसो गएर आफ्नो प्राइभेट क्लिनिकमा उता त्यो गर्ने यो गर्ने थियो नि, तिनीहरू I think मलाई लाग्छ कि जिरोमै पुगेको छ जस्तो लाग्छ। सो एउटा डिसिप्लिन चाहिँ मेन्टेन भएको छ, एउटा भनौँ न 8:30 to 5:30 भन्ने जुन छ नि, स्ट्रिक्टली मान्छेहरूले मेन्टेन गरेका छन्। सो अहिलेको सरकारले चाहिँ त्यो चाहिँ एउटा भनौँ न त्यो गरिदिएको छ कि अफिस आवर्स हुन्छ नि, त्यो भनौँ न हस्पिटलमा बिताउनु भनेको छ। तर प्रब्लम के छ भनेदेखि नि मान्छे त बसेका छन् दिनभर, काम पुगेको छैन। तपाईँको जुन भिड देखिन्छ नि अस्पतालहरूमा, त्यो 1-2 बजीसम्म मात्रै हो।
सबैजना बिहानै आएर बिहानै देखाएर फर्किने हो क्या। त्यो आफ्टरनुन पनि त ओपिडीहरू छ नि,
ए, त्यो त युज टु नभएको होला नि त भर्खर भर्खर हो।
भएको छैन मान्छेहरू सबजना। त्यस कारण युजली 2 बजेपछि हेर्नु न आएर,
अहिले त 2 बजेपछि चाहिँ सरकारी हस्पिटलमा चाहिँ उपचार हुँदैन भन्ने छ नि त, नर्मली ओपिडी खोल्दैन भन्ने थियो नि त पहिला।
त्यस्तो छैन, त्यस्तो छैन, होइन, त्यस्तो छैन। तर भनौँ न यदि 100वटा म दिनमा वीर हस्पिटलमा बिमारी हेर्छु भनेदेखि 90जना चाहिँ मेरो 1 बजेसम्म सकिन्छ, 10जना मात्र 1 बजेदेखि लिएर 5:30 बजेसम्म आउने हो। त्यो चिजहरू बनाउनु पर्नेछ होइन, त्यो स्लटहरूलाई कसरी युज गर्ने। त्यसपछि चाहिँ कामै हुँदैन नि त मान्छेहरूको। अनि त्यसपछि भनौँ न आफ्नो पढाइ लेखाइ यताउति। सो सुशासन त कायम गर्नलाई बनेको राम्रो हो, तर त्यो भनौँ न अब कामहरू दिनु पऱ्यो नि, त्यो अनुसारको म्यान के अरे अपरेसन थिएटरहरू बढाइदियो अरे होइन, या ओपिडी त्यही अनुसार कसरी एक्सटेन्ड गर्ने त्यो सबैलाई थाहा हुनु पऱ्यो, मिलाइदिनु पऱ्यो, तिनीहरू गर्न बाँकी छ। अहिलेको गभर्मेन्टले गरेको भनेको I think is मान्छेहरूलाई डिसिप्लिनमा राखेको छ, एउटा भनौँ न टाइम फ्रेममा बसाइदिएको छ। तर टाइम फ्रेममा मात्र बसाएर भएर त्यसमा काम कसरी लगाउने हो होइन, त्यो पनि त हेर्नु पऱ्यो नि। त्यस कारण मान्छेहरू धेरै खुसी छैनन् अहिले हस्पिटलमा, किनभनेदेखि एउटा फर इक्जाम्पल कतिजना डक्टरहरू छ जसलाई कि भेट्नलाई मान्छेहरू महिनौ दिन कुर्छन्, मन्थ एक महिनाको क्यु हुन्छ होइन। तर त्यही मान्छे चाहिँ वीर अस्पतालमा 3 घन्टा चाहिँ खालि जिङ्गा दबाएर भन्छ नि बसेको हुन्छ। जे भए पनि ओभरअल यो दुःख पाएको त हामी नेपाली, कोही त नेपालीले पाएन नि त त्यो सेवा त होइन। त्यस कारण किनभनेदेखि त्यो मान्छेहरू त जस्तै भनौँ न कोही
तपाईँको मतलब चाहिँ, भनाइको मतलब चाहिँ अलिक टाइम वेस्ट भयो भन्ने कुरा, जस्तो मैले भन्दा चाहिँ अवेरनेस पुगेन कि जस्तो लाग्छ।
हो
मान्छेलाई कस्तो छाप परिरहेछ भने 2 बजे पछाडि हुँदैन भन्ने धेरैलाई छ। वीर हस्पिटलतिर आउनेहरूले कति कुरामा अपडेट पनि छैनन् होला बिरामीहरू, उनीहरू बिस्तारै अपडेट हुन थाल्यो भने त म 3 बजे गए पनि उपचार पाउँछु भन्ने कुरा त होला नि त फेरि।
बढ्ला, होइन, त्यो त हुन्छ पक्कै पनि बन्छ, त्यो बन्ला पक्कै पनि। तर अहिलेको मैले भनेको करेन्ट सिनेरियो भन्यो भनेदेखि हरेक स्टाफहरू चाहिँ टाइम मेन्टेन गरेका छन् होइन। सरकारलाई गभर्मेन्टलाई सपोर्ट गर्नलाई त हो नि, हरेक हेल्थ वर्करहरूले, गभर्मेन्टको कुरा गर्दैछु, टाइम स्ट्रिक्टली मेन्टेन गरेछ, अस्पतालको लागि दिएको छ।
त्यो राम्रो पनि
तर उसको समयको चाहिँ पुरै प्रयोग भएको छैन, त्यो हुनुपर्छ।
युटिलाइज भएको छैन। यो तपाईँको सुझाव चाहिँ के हुन्छ, यो सरकारी हस्पिटलमा यो थामी नसक्नुको भिड जो ओपिडीमा हुन्छ नि, यसलाई अलिकति कन्ट्रोल गर्ने केही उपाय हुन्छ?
हामीले चाहिँ टाइम अनुसार स्लटहरू तोकिदिनुपर्छ। अहिले के छ भनेदेखि तपाईँ हेर्नु न, हामीले वीर अस्पतालमा चाहिँ त्यो कडाइ गर्न दुःख लाग्दो कुरा के छ भनेदेखि नि अस्पताल जस्तो ठाउँमा केही चिज चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन, कडाइ गर्न सकिँदैन। त्यहाँ कसैले दुई थप्पड हानेर गाली गरेर गयो भने पनि चुप लाएर सहनुपर्ने हामीले सिकाएको छ र हामी त्यो गरि नै रहेछौँ। दुर्भाग्य त्यो चाहिँ होइन। त्यही थुकेर गएको छ भनेदेखि भित्ताहरूमा हेर्नु न, त्यो पान खाएको सफा त रङ त लगाइरहेको हुन्छ नि होइन। सो यसमा चाहिँ हामीले चाहिँ त्यो जस्तै ओपिडीको टाइम अनुसार राखिदिनु पऱ्यो नि त। दिनमा अब 100वटा बिरामी टाइम अनुसार नि त राखिदिनु पऱ्यो नि त, भनौँ न 10 मिनटको 15 मिनट यति बजी यति बजीसम्म।
यति बजेदेखि यति बजेसम्म यति यति।
अहिले अनि वीर अस्पतालमा चाहिँ अनलाइन टिकट नलिने, तर फेरि त्यही मान्छेहरू हेर्नु न अहिले हेर्नुहोस्, जस्तै कि त्यो पठाओहरू भन्ने छ नि, या अनलाइन सिनेमाको टिकट, या अनलाइन चाहिँ हरेक चिज त गरिरहेको छ त हो। सो वीर हस्पिटलमा पनि अत्यावश्यक बाहेक टिकटको काउन्टर छैन भनेपछि सबैले अनलाइन लिन्छ होइन। सो त्यो टाइम फ्रेमहरू बनाइदियो भनेदेखि
यो डक्टरको अपोइन्टमेन्ट टाइम पनि तोक्न सकिन्छ सरकार, के सम्भव हुँदैन?
सकिन्छ, किन नसक्नु, सम्भव छ। संसारभरि भइरहेछ, हाम्रो नेपालमा किन नहुने र? एकजना डक्टरको भागमा दिनमा 20वटा राखिदियो भनेदेखि 25वटा टाइम अनुसार राखिदियो भनेदेखि 15 भन्दा 20-20 मिनट सकिन्छ नि, किन नसक्नु?
अनलाइनबाट टिकट काटेर आउँछ बिरामीले, आफ्नो टाइममा चेकअप गराउँछ।
आउँछ, टाइममा आउँछ। जस्तै एउटा इक्जाम्पल दिन्छु होइन, भिड देखिने कारणहरूको वीर अस्पतालमा या सरकारी अस्पतालमा, एयरपोर्टमा जानुहोस् या तपाईँ ब्याङ्कमा जानुहोस्, त्यहाँ पनि भिड कम छैन नि, तर देखिँदैन। कारण के भनेदेखि नि त्यो हेर्नु न त्यो लाइन पनि के सर्पेन्टाइन भन्छौँ नि, घुमी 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 मान्छेहरू क्युमा लाग्छन् नि त, देखिँदैन। वीर अस्पतालमा त्यस्तो छैन। मैले 2 दिन अगाडि मात्र हो मैले बनाउने यो एडमिनलाई मैले लेखेको थिएँ कि सर्पेन्टाइन त्यो गरिदिनु भनेर। यहाँ त एउटै लाइन
कहाँसम्म छ, कहाँसम्म छ।
कहाँसम्म छ, त्यही लाइन जब कि त्यो सानो स्पेसमा सर्पेन्टाइन घुमाएर राखिदियो भनेदेखि अलिकति देखिँदैन त्यो क्राउडहरू।
फेरि त्यो टिकट काट्न पनि लाइन, अनि डक्टरलाई भेट्न पनि लाइन, भित्र रुममा जान्छ नि, रुममा पनि लाइन हुन्छ।
त्यसपछि जाँच जहाँ पनि लाइन छ, त्यसपछि जाँच गर्नु जान्नु पऱ्यो भनेदेखि पैसा तिर्ने लाइन, रगत तान्नेलाई लाइन, होइन, जहाँ पनि क्यु छ। सो यो चिजहरू सुधार हुन एकदमै जरुरी छ, तर त्यति सजिलो छैन, छैन, गाह्रो छ।
सहज ढङ्गले तत्काल भइहाल्न पनि सक्दैन।
त्यसको लागि यो अहिले सुरुवात मात्रै हो जस्तो लाग्छ होइन। हामीले चाहिँ अब अपरेसन राम्रो गर्छौँ, ट्रिटमेन्टहरू राम्रो गरिरहेछौँ भने, तर जुन एउटा हुनुपर्छ नि त्यो कम्प्लिट, त्यसमा हामी पछाडि छौँ।
अब अलिकति यो डिजिजहरूमा लागौँ होइन डाक्टर साहबको। अहिले यो न्युरो सम्बन्धी चाहिँ के के नेपालमा मुख्य गरेर चाहिँ कस्तो कस्तो रोगहरू चाहिँ बढिरहेका छन्, धेरै देखिन्छ?
मैले मेरो विद्यार्थीहरूलाई भन्ने चिज हो, या भनौँ न विद्यार्थी भनेको नेपालको मात्र होइन, म कहाँ विदेशबाट होइन, बेलायतबाट या अरू देशबाट पनि यहाँ ट्रेनिङ लिनलाई स्टुडेन्टहरू आउँछन् न्युरोसर्जरीको। मैले सबै त्यो ट्रेनीहरूलाई, स्टुडेन्टहरूलाई भन्ने कुरा एउटै हो कि किताबमा जति पनि रोग लेखिएको छ नि, तिमीले यहाँ सबै देख्छौ भनेर। सो सबै रोग न्युरोको जुन छ नि हामी कहाँ देशमा छ, सबै चिज देखिन्छ। अब अहिले चाहिँ पहिला पहिला चाहिँ मान्छे सबभन्दा हामी चाहिँ बढी बिजी हुन्थ्यौँ त्यो road traffic accident, head injury, spinal injury, त्यही नै गरेर अरू भनौँ न ट्युमरहरू त पत्ता पनि पहिला लाग्दैन थियो बेलामा होइन, खालि हामी त्यो एक्सिडेन्ट केसहरू मात्र हामीले ट्रिट गर्थ्यौँ। समय अहिले भनौँ न अहिले लास्ट तपाईँको करिब करिब 17-18 वर्षमा त्यो 5-7वटा न्युरोसर्जनबाट अहिले हामी कहाँ करिब करिब 135 जना न्युरोसर्जन भइसकेको छ देशभरि।
देशभरि।
म नेप्लिज न्युरोसर्जरी समाजको अध्यक्ष पनि हो अहिले म। सो त्यसले गर्दा यो डेटाहरू थाहा हुन्छ। नेपालमा करिब करिब 70-75वटा हस्पिटल छ जहाँ कि न्युरोसर्जरीको सेवा उपलब्ध छ, धेरै हो। अहिले कोही मान्छे विराटनगरमा एक्सिडेन्ट भएर त यहाँ आउनु पर्दैन नि त। अहिले त तपाईँको कर्णाली प्रतिष्ठानमा कसैको एक्सिडेन्ट भएको छ भनेदेखि त्यसको उपचार त्यहीँ भइरहेछ। सो केयर भनौँ न यो म्यान पावर र त्यसपछि टेक्नोलोजी, हस्पिटलहरूको सङ्ख्या सबै ठाउँमा बढ्दै गएको छ। त्यसले गर्दाखेरि मान्छेको मृत्यु जुन पहिला हुन्थ्यो नि त्यसमा धेरै कमी आएको छ। रोड ट्राफिक एक्सिडेन्ट, अर्को चाहिँ मापसे
मापसेमा कडाइ गरेसँगै
कडाइ गरेपछि त हेड इन्जुरी त गजबले घटायो नि, गजबले घटायो त्यो। सो यो फ्याक्टरहरूले गर्दाखेरि हेड इन्जुरी चाहिँ एकदम कम हुँदै गइरहेछ। तर खोइ अब नेचर न हो, नेचरले अब यताबाट मान्छे मर्न कम भयो भनेदेखि अरू त खोजिदिनु पऱ्यो जस्तो गरेर अहिले स्ट्रोक हेर्ने हो भनेदेखि चाहिँ ब्रेन स्ट्रोक त्यो बढ्दै आइरहेछ।
ब्रेन स्ट्रोक
अहिले नै अलरेडी संसारभरि यो तेस्रो चौथो कारण हो मृत्युको, र प्रक्षेपण गरिएछ कि आउँदो 4-5 वर्षमा मान्छेको डेथको नम्बर 1 कारण हुन्छ this is going to be stroke.
यो बढ्नुको कारण चाहिँ, ब्रेन स्ट्रोक बढ्नुको?
मान्छेको जीवनशैली होइन, ब्लड प्रेसर, डायबिटिज, अल्कोहल जस्ता चिजहरू, स्मोकिङ, यिनीहरू चाहिँ अब यो होइन कि आजकल भने त आजकल त तपाईँ कोही कसैलाई डायबिटिज भएको छ भनेदेखि ढिलो न चाँडो पत्ता त लागिरहेछ, तर त्यसपछि जुन त्यसमा जुन डिसिप्लिन चाहिने हो नि, अब भनौँ न अब के अरे सुगरको औषधि पनि खाछ, प्रेसरको पनि खाछ, अनि मन पर्दी जथाभावी खाछ, रक्सी मर्ने गरी खाछ, चुरोट खाछ, अनि त्यसलाई स्ट्रोक नभए कसलाई स्ट्रोक हुन्छ?
ए यो भनेपछि खानपान र यो लाइफस्टाइलले नै हो।
अफकोर्स हो। अनि स्ट्रोक के छ भनेदेखि एकचोटि स्ट्रोक भयो भनेदेखि नि 90% मान्छे काममा फेरि आफ्नो जुन नर्मल रेगुलर काम गरिरहेको हुन्छ नि फर्किन सक्दैन।
ए त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ, कहीँ न कुनै क्षति होइन, चाहे दृष्टि होस् या सुन्ने होस् या मुखको प्यारालाइसिस हो या हात खुट्टाको, दिसापिसाब कन्ट्रोल, कुनै न कुनै एक किसिमको क्षति 90%मा देखिन्छ।
ए, त्यो सिम्टम पनि हुन्छ? कस्तो देखिन्छ? सिम्टम त भइ नै हाल्ला, त्यो के हुन्छ त्यो चाहिँ?
हेरेर हुन्छ दिमागको कुन भागमा कस्तो क्षति पुगेको छ त्यो अनुसार हुन्छ। स्ट्रोक भनेको दुई किसिमको हुन्छ क्या, एउटा हेमोरेज, नसा फुटेर आएर त्यसलाई हेमोरेजिक स्ट्रोक भन्छ। अर्को चाहिँ ब्लडै सप्लाई भइदिँदैन क्या, सुक्छ त्यो दिमागको भाग, त्यसलाई चाहिँ इस्केमिक स्ट्रोक भन्छ।
ए
सो मैले भन्न खोजेको 90% चाहिँ डेफिसिट केही न केही हुन्छ। र एउटा खुसीको कुरा के छ भनेदेखि नि, तपाईँ आफ्नो डिसिप्लिन अबाउट your lifestyle, खानेकुराहरू, तपाईँको जीवनशैलीमा ध्यान दिनुभयो भनेदेखि 90% स्ट्रोक तपाईँले आफै बचाउन सक्नुहुन्छ। कुनै डक्टरमा जानु पर्दैन, कुनै दबाई खानै पर्दैन, होइन। सो स्ट्रोक एकदमै बढ्दै गइरहेको छ। त्यसपछि तपाईँको
अर्को नसा च्यापिने पनि धेरै देखिन्छ होइन?
नसा च्यापिने पनि धेरै छ। त्यो पनि अब तपाईँको प्रोफेसनल जब युजली, अनि यो हामीले हेरेको युजली टिचरहरूमा चाहिँ घाँटीको नसा धेरै चेपेको र ब्याङ्कर्सहरूमा चाहिँ ढाडको नसा
हाम्रो पनि त्यही हुन्छ, बढी बसिन्छ हामी पनि।
बस तपाईँहरू। सो बढी कुर्सीमा बस्ने मान्छेहरू, कुर्सी टेबलको जब, कम्प्युटरको जब, होइन, प्रोफेसनल चिजहरूले गर्दाखेरि यो ढाडको नसा च्यापिने पनि एकदमै बढ्दै गएको छ। त्यसको लागि चाहिँ भनौँ न अब पाएक पर्ने तपाईँको कुर्सी टेबल होइन चिजहरू चाहिँ अलिकति कम्फर्टेबल हुनैपर्छ।
मस्तिष्कमा चोट लागेपछि भनौँ न, त्यहाँ इन्जुरी भएपछि त्यो मान्छे त्यो लामो समयसम्म वर्षौँसम्म पनि होस नआइकन नि बाँच्न सक्दो रहेछ है, त्यस्तो नि हुँदै हुन्छ है?
हुन्छ हुन्छ हुन्छ।
त्यो चाहिँ कसरी?
मान्छे कुनै पनि मान्छे कोमामै भएर पनि सपोर्ट गऱ्यो भनेदेखि त्यसलाई हामी लाइफ लङ पनि बचाइदिएर राख्न सक्छौँ। तर त्यसको लागि भनौँ न एउटा तपाईँको भेन्टिलेटरदेखि लिएर जुन आइसियुको सेटअपहरू छ नि, युजली हामी कहाँ त त्यो कतैतिर पोसिबलै छैन, हाम्रो देशमा कसैले राख्दा पनि राख्दैन। तर विदेशतिर छ, कोमामा भएको ब्रेन डेथ भइसकेपछि पनि 15-16 वर्षसम्म मान्छेहरू चाहिँ बचाएर राखेको छ। सो सकिन्छ त्यो, होइन, किनभनेदेखि ब्रेन मात्र चोट लागेको छ, अरू त सबै नर्मल छ नि त।
अरू त सबै सही सलामतै छ।
उसलाई सास पो फेराइदिनु पर्ने हो त, होइन, सास फेराएर अरू केयर गर्नुपर्ने हो। सकिन्छ त्यस्तो त कतिजना वर्षौँदेखि, कति छन्, हजारौँ होला नेपालमा पनि वर्षौँदेखि कोमामा छन्, सेमी कोमाटोज स्टेटमा, होइन, घरमा या पुनर्स्थापना केन्द्रमा धेरै त्यस्ता बिरामीहरू छन्। अर्को राष्ट्रले गर्नुपर्ने भनेको मैले सम्झेँ यो पुनर्स्थापना केन्द्र, रिह्याब सेन्टर। हामीसँग गभर्मेन्टले एउटा ठुलो स्केलमा, राम्रो स्केलको चाहिँ एउटा रिह्याब सेन्टर चाहिन्छ नै। अब जस्तै स्ट्रोक भएर आयो, अक्युट जुन म्यानेजमेन्ट छ नि, तुरन्त पाउनुपर्ने त्यो अस्पतालले गर्छ। त्यसपछि मेन हो भनेको त्यो फिजियोथेरापीदेखि लिएर रिह्याब पार्टहरू छ, हामी कहाँ छैन। प्राइभेटमा जानु पर्यो। प्राइभेटमा गयो भनेदेखि दिनको 2000 3000 एभरेजमा
खर्च आउँछ
खर्च आउँछ। हामी हाम्रो नेपाली, हामी जुन कमन हाम्रो जुन छ नि हाम्रो यो
आम नेपालीको आम्दानी।
खर्च आम नेपालीको आम्दानी अनुसार हामीले चाहिँ 2-3 महिनाभन्दा बढी गर्न सक्ने मान्छे कमै छ। गनेर मलाई लाग्छ कि वर्षमा यसो हेऱ्यो भनेदेखि कोही मान्छे 6 महिना 1 वर्षसम्म रिह्याबमा राखेको भनेको त्यो म गनेर भन्न सक्छु। सो के हुन्छ भनेदेखि परिवारहरू 2-3 महिनामा म्याक्सिमम् थाक्छन्, त्यसपछि सक्दैन, घर लैजान्छ र घरमा त्यो फिजियोथेरापी पाउँदैन। त्यस कारण हाम्रो रिसर्चले अर्को के देखाएको छ भनेदेखि कोही मान्छे कोमामा भएको होइन, त्यो घर गएको छ भनेदेखि एभरेजमा 95% 6 महिना बचेको छैन।
ए
त्यही भनौँ न विदेशतिर तपाईँको 15-16 वर्षसम्म पनि त्यो केयरहरू पाएर कोमामा भएर पनि बाँचेका छन् भनेदेखि हाम्रोमा चाहिँ अब त्यो एउटा भनौँ न अक्युट फेजमा एउटा हस्पिटलमा छ, त्यसपछि जुन सेक्वेन्सहरू जहाँ जहाँ सपोर्ट पाउनुपर्ने हो नि तिनीहरू छैन। सो त्यति प्रमिसिङ रिजल्टहरू छैन।
एउटा मलाई एउटा मनमा आएको कुरा सोधेँ, जस्तो हामी जस्तो सबै कुराको चाहिँ सेन्टर भनेको चाहिँ मस्तिष्क हो भन्छौँ होइन, ब्रेन हो भन्छौँ नि।
हजुर।
अनि फेरि हामीलाई चाहिँ मुटुमै छोयो, मुटुमै दुख्यो, मुटुमै लाग्यो भनेर फेरि मुटुमा जस्तो फिल गर्दा नि माया, मुटुदेखि माया गर्छु भन्ने खालको आउँछ नि। त्यो खास मस्तिष्कले गर्ने हो कि मुटुले गर्ने हो, अथवा हामीले मुटुलाई किन केन्द्रमा राख्यौँ? अब भन्न त फेरि अब साइन्सले भन्छ मस्तिष्क केन्द्र हो भनेर होइन।
अब यो को सुपेरियर भन्ने कुरा जस्तो भयो होइन। एउटा कुरा के फ्याक्ट भनेदेखि यदि ब्रेन डेड भयो भनेदेखि त्यो चलिरहेको मुटुको पनि कुनै काम हुँदैन, त्यो मान्छे कहिले पनि फर्किँदैन। सो अन्तर्गत चाहिँ ब्रेन नै हो जसले कि शरीरको हरेक चिज रेगुलेट गर्छ। त्यो मुटु पनि चलिरहेछ नि, त्यो दिमागकै नसाले चलाइदिरहेको त हो नि। त्यो नसा भनौँ न, त्यो नसा इन्जुरी भयो भनेदेखि त्यो मुटु कहाँबाट चल्छ होइन। सो मुटु भनेको एउटा डिफ्रेन्टली डिस्क्राइब गरेको छ यसलाई चाहिँ। अब यो मिस्नोमेर भन्छु म होइन।
मान्छेलाई कुनै भावना आउने, माया आउने, घृणा लाग्ने कुराहरू मस्तिष्कले निर्धारण गर्छ नि होइन।
सबै मस्तिष्क, it's all brain. यो सबै हर्मोनहरू हो, सबै केमिकलहरू हो, सबै रिलिज गर्ने दिमागले त हो नि।
अनि त्यो डराउँदा ढुकढुक गर्ने होइन brain है।
सबै ब्रेन, it's all ब्रेन. त्यो ढुकढुक के भनेको त्यो मुटु चलाइदिने त हो नि, मुटु फास्ट गराइदिने ब्रेनले हो, स्लो गराइदिने ब्रेनले हो। सास हामी लिइरहेछौँ के हो यो ब्रेनले चलाइदिइरहेछ। शरीरको हरेक हरेक फङ्सन आखिर त्यो ब्रेनले नै चलाउने हो। तर के भनेदेखि नि ब्रेन अब हुन त भनौँ न, भगवान्ले पनि ब्रेनलाई यति स्पेसल बनाएको छ कि त्यही एउटा भाग हो जसलाई कि यसरी चाहिँ हड्डीले छोपेर राखेको छ, चोट नलागिहालोस् है भनेर सजिलै। अरू ठाउँमा त जहाँ पनि सजिलै चोट लाग्न सक्छ नि त, कभर गरेर राखेको छ हड्डी भित्र हुन्छ नि।
त्यो ब्रेन चाहिँ हाम्रो ठिक तल हुन्छ, तल।
यो हड्डीहरूको भित्र एउटा फुटबलको जुन ब्लाडर त्यो हुन्छ नि, त्यसको लेयर हुन्छ, त्यो भित्र ब्रेन हुन्छ, दुईवटा पार्ट। त्यति प्रिसाइज होइन, त्यति प्रोटेक्ट गरेर भनौँ न यो क्रिएसन भएको चिज हो, यो भगवान्ले बनाएको चिज हो।
मान्छेलाई मुटुलाई चाहिँ सेन्टरमा किन राखेको त त्यसो भए? यो सबै कुरा ब्रेन हुन्थ्यो भने कसरी आयो होला यो चाहिँ?
अब त्यो समय आउँछ होला, आउँछ मान्छेमा त्यो बौद्धिकता जाग्छ होला, बुझ्दै जान्छ होला। तर हरेक भाग भनौँ दिमागको एकदम राम्रो भाग फङ्सन अरूको छैन भने होइन, हरेक होइन, चाहे त्यो कुनै पनि बडीमा भएको जति पनि अर्गन छ नि, सबैको त्यतिकै रोल छ।
हामीले निकै लामै कुराकानी गऱ्यौँ डाक्टर साहब है। अब एउटा लास्टमा एउटा कुरा सोध्नुपर्ने हुन्छ, सबैले समान ढङ्गले सुविधाजनक तरिकाले उपचार पाउने अवस्था बनाउन चाहिँ हामी सबैले के गर्नुपर्छ होला? सरकारले यो गर्नुपर्छ भनेर त भन्यौँ, सरकारको दायित्व त मेन हो।
सबैले समान उपचार पाउनेको लागि हरेक आम हामी मानिसहरूको चाहिँ पहिलो चिज चाहिँ इन्सुरेन्स हुनुपर्छ, ताकि कुनै बिमारी कुनै चोट लाग्ने बित्तिकै अस्पतालमा पुग्ने बित्तिकै उसको चाहिँ खल्तीमा कति पैसा छ त्यो नहेरियोस्, नखोजियोस्, उसको बिमा कुन चाहिँ हो होइन, त्यो बिमा हुनुपर्छ र त्यो बिमा हेरेर निष्फिक्र रूपले उसको चाहिँ ट्रिटमेन्ट गर्न सक्नुपर्ने अवस्था आउनुपर्छ। हरेकजनाको बिमा हुनलाई, बिमा सस्तो छैन नि त, फेरि संसारभरि महँगो छ, सो नेपालमा पनि महँगो हुन्छ। त्यो बिमा हरेकजनालाई लिनलाई त पैसा चाहियो फेरि, त्यस कारण फेरि कुरा आउँछ हामीले नै मेहनत गर्नुपर्नेछ, पैसा कमाउनु पर्नेछ, अनि बिमा एउटा राम्रो लिनुपर्नेछ, त्यसरी हो होइन। नत्र भए त्यो समान ढङ्गले उपचार पाउँदैन।
उपचार नपाई अकालमै धेरै मरिरहेका हुन्छन्।
अहिलेसम्म खल्तीमा कसको के छ त्यो अनुसार भइरहेछ।
हुन्छ डाक्टर साहब, यो समयको लागि निकै राम्रो यथार्थ पूरक होइन, केही मेसेज दिने खालको पनि हामीले कुरा गऱ्यौँ।
हस्, thank you,
धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you.